हिरोको त सुनकै हुन्छ भन्ने ठान्छ, यी हाम्रो त कहाँको सुनको हुन्छ गरेर पुच्छर उचाल्दै गएपछि बोकाले ठिस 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 गर्छ, स्वाभाविक बोका त वा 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 गरिहाल्छ। म हेर्छु कि अरे यो साँडे चाहिँ गाईमाथि किन चढेको होला भन्दा गाई चाहिँ साँडेमाथि चढ्छ।
केटा थियो भने एउटा केटीले सिग्नल दिन्छ ल, अफर गर्छ भने केटाको त्यति बेला के विवेक केही पनि छैन, उसको इज्जत छैन, त्यो बुझ्नु पर्दैन हरेक कुरा नारी मान्छे।
त्यो मैले केटाभन्दा 75% चाहिँ केटी अगाडि हुन्छ नि त कि सेक्सुअल मामलामा, यो कुरा 100%।
हजुरलाई यति धेरै केटीहरूले चाहिँ एकदमै प्रशंसा र मन पराएर पछि लाग्दो रहेछ, सिग्नल पनि दिँदो रहेछ। आजसम्म हजुर लिभिङ टुगेदरमा कतिजनासँग दर्शक नमस्कार, म हजुरहरूको साथमा छु मन्जु।
To go.
आज हाम्रो साथमा हुनुहुन्छ उहाँ विवादमा बोल्दै आउनुभएको पनि छ, हरि उदासी, उहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
के अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
मेरो व्यस्तताको कुरा गर्ने भनेदेखि सुत्ने समय पनि छैन। लगभग सुत्नको लागि मैले टाइम छुट्याउनु पर्ने हुन्छ। राति 12, 1, 2 बजीसम्म जहिले पनि व्यस्त हो। सुत्न 3 घन्टा सुत्नुपर्छ अथवा 2 घन्टा सुत्नुपर्छ। म यो आफ्नै कर्ममा छु, चलचित्र क्षेत्रमा लागिरहेको छु। अहिले टेली चलचित्र दर्पण जो नेपाल अनलाइन संसारबाट प्रसारण भइरहेको छ, त्यसै गरी जक्सन सुकुटोल, त्यसै गरी the question भन्ने मुभीको लागि म फुल्ली रेडी गर्दैछु। अहिले स्क्रिप्टमा बसिरहेको छु र अलिकति माहौल अलिकति राम्रो भएको खण्डमा सुटिङमा जाने भनेको फेरि कोरोना कोभिड-19को अलिकति हल्ला चलिरहेछ, त्यसमा अलिकति चिन्ता छ। म यसैमा लागिरहेको छु भनौँ न। गीत सङ्गीत पनि छ त्यससँग साथसाथै।
अनि अहिले हजुरले बनाउनु भएको जुन दर्पण भन्नुभयो, यो चाहिँ कस्तो खालको समाजमा सन्देश दिने खालको बनाउनु भएछ?
हजुर, यो पारिवारिक हो। समाजमा जे कुराहरू भइरहेछ, दर्पण भनेपछि ऐना हो। समाजमा जे भइरहेको छ त्यो कुरामा दर्पणमा जस्ता जस्तै हेर्न पाइन्छ होइन। कहिलेकाहीँ प्रसङ्गवश जोडेका छु मैले कुराहरू, जस्तो अस्ति धुर्मु सुन्दली कुराहरू पनि जोडेको थिएँ र अब अहिले यो हाम्रो किशोर र लक्ष्मीको कुराहरू आइरहेछन्, यो कुरा पनि जोड्दैछु। र त्योभन्दा पनि नितान्त पारिवारिक स्टोरी हो यो। पारिवारिक परिवारमा अहिले फिलहाल के भइरहेको छ, हाम्रो यतिखेर परिवारमा कस्तो स्थिति छ, हाम्रो देशमा के स्थिति छ, ती कुराहरू सबै कुराहरू दर्पणमा हेर्न पाइन्छ।
अहिले हालको विवाद जति चर्किरहेको छ चलचित्र जगतमा, एउटा सुपरस्टार किशोर खतिवडा र उहाँको श्रीमती भनौँ या गर्लफ्रेन्ड भनौँ, गर्लफ्रेन्डै भनौँ न लगभग त होइन, उहाँको विवादमा चाहिँ हजुर बोल्दै आउनु भएको छ।
हजुर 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 हजुर।
उहाँको किशोरलाई चाहिँ हजुरले कतिको नजिकबाट चिन्नुभएको छ?
किशोरजीलाई म नजिकबाटै चिन्छु होइन, मेरो सम्पर्क पनि भइरह्यो। आज चाहिँ मोबाइल अफ छ होइन। र अब यसको अर्थ धेरैले के बुझ्नु भएको छ भने किशोरलाई सपोर्ट गरेको कारण चाहिँ किशोरलाई नजिक भएको हिसाबले सपोर्ट गरिरहेको छ हरिदासले, अथवा भोलि जयकिशन नजिक भएको हिसाबले, अथवा समग्रमा कलाकार सबै एउटा, म पनि त नायक नै हो कि, सबै एउटा हिरोले अर्को हिरोलाई सपोर्ट गर्यो त्यो भन्ने खालको पनि कुरोहरू आइरहेको छ। नितान्त त्यो बिल्कुल होइन। यो चाहिँ कस्तो भनेदेखि हामीले सरसर्ती हेर्नुपर्छ। जस्तो यदि लक्ष्मी गदाल चाहिँ पक्कै किशोरको श्रीमती थिइन्, वैधानिक रूपमा उनी श्रीमती थिइन् भनेदेखि अहिले म किशोरलाई घिसारेर ल्याएर म बङ्गारा खुसाउँथेँ हेर्नुहोस् होइन किशोरलाई। किनभनेदेखि उनीले 3-3 वर्षसम्म, तपाईँ आफै अनुमान लगाउनुहोस्, 3-3 वर्षसम्म जुन अवैध रूपमा बसेर 3-3वटा चाहिँ एबोर्सन पनि गरेर होइन, उनले जब भनिन्छ हाम्रो नेपाली कल्चरमा जब बच्चा जन्मिसके पछाडि घर पक्का हुन्छ भन्ने एउटा हुँदाहुँदै 3-3 वर्षसम्म एबोर्सन चाहिँ गरेर होइन, एउटा वैधानिकता नपाएर त्यति बेलै उनी मिडियामा आउनुपर्ने हो कि अथवा कहीँ जानुपर्ने हो, कहीँ पनि नगइकन अहिले आएर यत्रो भाँडभैलो चाहिँ मचाएर अथवा हाम्रो इन्डस्ट्री नै धमिलो पार्ने कुराहरू चाहिँ भयो होइन। त्यस कारणले पनि म बोलिरहेको छु, नत्र भनेदेखि मलाई बोल्न जरुरी पनि छैन। न नितान्त व्यक्तिगत कुरा किशोर खतिवडा र लक्ष्मी गदाल उहाँहरूको पर्सनल कुराहरू, तर मिडियामा आउँदाखेरि आइराख्दाखेरि मेरो इन्डस्ट्री पनि धमिलो भयो। किनभने यो क्षेत्रमा मैले मेहनत त्याग तपस्या गरेर जसरी आएको छु, सबैलाई माया छ, आफ्नो क्षेत्रप्रति एकदम माया छ, आफ्नो कलाकारमा प्रति, तपाईँको क्षेत्रमा तपाईँलाई माया छ, मेरो क्षेत्रमा मलाई माया छ, हरेक आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो कर्ममा माया भएको हिसाबले म यो ढङ्गले बोलिरहेको छु। र अहिले भर्खर भर्खरै मैले सुने दुई चार, अहिले मैले के जयकिशनसँग मेरो कन्ट्याक्ट भएको थियो, आज किशोरसँग त मेरो कन्ट्याक्ट भएन। लक्ष्मी गदालले माफी मागिसकिन्, अब चाहिँ यस्तो गर्दिनँ, मलाई कसैले उस्यायो यहाँसम्म आइपुगेँ भनेर भनेपछि अब एउटा कुरा चाहिँ मैले पोइन्ट गर्दै आएको कुरा, यो मिडियाले किन ल्याएको यो कुराहरू होइन। अब लक्ष्मी गदालले एउटा कुरा हामीलाई प्रश्न पारिदिनु पर्यो र भोलिका दिनमा यो हुनु पर्यो, नत्र भनेदेखि म कलाकारसँग पनि जान आँटेको थिएँ र त्यो मिडिया को हो जसले यो हाम्रो छरपष्ट पारेर चाहिँ ल्यायो, म रिट हाल्नेवाला थिएँ होइन। म कलाकारसँग गएर यो 2 दिनमा रफादफा गर्छु भन्दाखेरि चाहिँ अहिले लक्ष्मीले जुन कुरा बोलिन् त्यो ठिकै छ र यो अबदेखि यो च्याप्टरलाई क्लोज गरिदिनुहोस् होइन। विभिन्न चाहिँ सामाजिक अभियन्ता हो कि सामाजिक भन्ता हो होइन, ती भन्ताहरूले बोलिरहेछन् होइन, के बोल्नुहुन्छ के बोल्नु हुँदैन, अर्काको क्षेत्रलाई किन बदनाम गर्नु, उहाँहरूले बुझेर बोल्दा हुन्छ, नबुझेर चाहिँ किन बोल्नु भएको, उहाँहरूले बोलिरहनु भएको छ, त्यो बोल्दा मेरो आपत्ति छ होइन। किनभने उहाँहरूले बुझ्नु नै भएको छैन, चलचित्र जगतलाई बुझ्नु भएको छैन, कलाकारको मर्म बुझ्नु भएको छैन। त्यो ढङ्गले उहाँहरूले जुन बोल्ने, कसैले त अझ व्यङ्ग्यात्मक ढङ्गले आइरहेछ, डिबेट गरिरहेछ, दुनियाँ चाहिँ यो नाटक र नौटङ्की भइरहेको छ होइन। त्यस कारणले यी कुराहरूले गर्दा मलाई चित्त दुखिरहेको छ र मैले यो च्याप्टरलाई क्लोज गर्नको लागि म कलाकार सङ्घमा गएर कलाकार सङ्घ अध्यक्ष अहिले पनि भर्खर मैले भर्खरै कल गरेँ, रविन्द्र खड्का एउटा प्रोग्राममा हुनुहुन्छ उहाँ होइन। र भोलि चाहिँ म निवेदन नै लिएर कलाकार सङ्घमा म जानेवाला थिएँ र अब जाने कि नजाने यो कुरा च्याप्टर भइसकेपछि र भोलिका दिनमा कसैले पनि यस विषयमा अभिव्यक्ति नदिनु होला प्लिज होइन, प्लिज च्याप्टर क्लोज गरिदिनु होला र कसैले पनि बोल्दैन, नबोल्नु होला यो, किनभने भोलि राष्ट्रका गहना भनेर तपाईँले हामीले भनिराख्दाखेरि राष्ट्रको गहनामा दाग लाग्दाखेरि अथवा सबै एउटै हुँदैनन्, कलाकारहरू नभनिदिनुहोस् होइन, नायकहरू नभनिदिनुहोस् होइन। यो अब कसैको पर्सनलका कुराहरू यसले ल्याएर सबैलाई हरू भनेर जोड्दाखेरि यो कलाकार क्षेत्रलाई नै बदनाम गर्न खोज्दाखेरि चाहिँ यो चाहिँ राम्रो भएन।
तपाईँले हरेक मिडियामा बोल्नुभएको अनुसार यो विवादको विषयमा चाहिँ गदालले गलत हो किशोर खतिवडा भन्दा पनि भनेर एउटा लेडिसले बोलाएपछि चाहिँ केटा मान्छेले त्यो नाइ भन्दैन, हरेक ग्रिन सिग्नलदेखि हरेक कुरा भन्नुभएको छ।
ए रियल
यसमा गल्ती त केटा र केटी दुवैजना बराबर होइन र?
होइन, फर्स्टमा चाहिँ एउटा चाहिँ सुन्नुहोस् होइन, तपाईँ एउटा लेडिज हुनुहुन्छ, 99% केटीको गल्ती भनेर मैले कुन अर्थमा भनेँ भनेदेखि तपाईँ केटी मान्छे हुनुहुन्छ होइन, तपाईँले मलाई सिग्नल नदिकन म अगाडि बढ्दिनँ, राइट? तपाईँले मलाई जब सिग्नल दिनुहुन्छ, तपाईँले मलाई लिफ्ट दिनुहुन्छ होइन, म पनि नपुसक त होइन नि त होइन। को चाहिँ नपुसक भएर ब्याक गरेर मुख सपेर कुन चाहिँ दौडिन्छ त? कुनै केटीले ग्रिन सिग्नल दियो भनेदेखि त्यो पुरुषता होइन कि होइन, ऊ नपुसकता हो त्यो होइन। त्यस कारणले चाहिँ गल्ती त भयो, दुवैतर्फको भयो होइन। तर मैले के भन्न खोजेँ नि, तपाईँ कुनै दिन जब पहिलो भेटमै वाइन खाएर एउटा केटीले एउटा केटालाई घरमा लगेर आफ्नो रुममा लगेर सुताउँछ भनेदेखि त्यो केटीको गल्ती होइन। त्यस अर्थले मैले 99 उसको गल्ती भनेको। केटाले त उसले रिजेक्ट गर्नु पर्थ्यो होइन, उसले त सोच्यो अब म पनि हिरो हो, मलाई केटी यतिकै लाइन लागिहाल्छन्, लाइन लागिसकेपछि अब मेरै कुरा गर्नुहोस्, अहिले मसँग टन्नै हेर्नुहुन्छ, मेरो फेसबुक हेर्नुहुन्छ भनेदेखि केटीभन्दा केटा के सरी त्यो केटा भन्दा केटी साथीहरू बढी हुन्छ, उहाँसँग गफहरू पनि गर्छु होइन। उहाँले कति चिया कफी खाउँ पनि भन्नुहुन्छ, कतै घुम्न जाउँ पनि भन्नुहुन्छ होला। अब जसले जसले घुम्न जाउँ भन्ने, कहिले नगरकोट जाउँ भन्ला, कहिले पोखरा जाउँ भन्ला, कहिले आज रात बसौँ भन्ला भन्छ। म त्यो म हिँड्नु त सँगसँगै पछि हिँड्नु त उहाँहरूको पछाडि। त्यस कारणले त्यो अफर गर्ने केटीको गल्ती हुँदैन त। म चाहिँ आज चाहिँ हरि सरले आउनु नि त पोखरा घुम्न आउनुहोस्, पोखरा जाउँ भन्दा त्यो केटीको गल्ती कि मेरो गल्ती त होइन? म जानु मेरो दोस्रो गल्ती, पहिलो गल्ती केटीको हो नि त। त्यस कारण यो अर्थमा भनिरहेको छु मैले। त्यस कारणले सबभन्दा पहिला केटीले आफ्नो अस्मिता, आफ्नो इज्जत, नारी भनेको त एउटा चाहिँ सिँगार हो, त्यो समाजको सिँगार हो। नारीले आफ्नो अस्मिता, आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा आफैले बचाउनु पर्ने हुन्छ। जब नारी नै लम्पतार परिसकेपछि पुरुष त पुरुष भइहाल्यो नि। मैले भनिहालेँ अस्ति पनि एउटा मेरो अभिव्यक्ति सुन्नुमा होला, हुँदा आपत्ति पर्छ होइन, तर यो बुझ्दा गइरहेछ बाख्रा गरेर पुच्छर उचाल्दै गएपछि बोकाले ठिस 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 गर्छ, स्वाभाविक बोका त वा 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 गरिहाल्छ। त्यस कारण यो कुरालाई बुझ्न जरुरी छ। मैले कुन अर्थ भने भन्दाखेरि त्यो बोका भाग्छ त, बोकालाई त समातेर अर्कोले पक्रेर दिँदा पनि फेरि दौडिहाल्छ। त्यस कारणले होइन, त्यो कतिपय देख्नुभयो होला होइन, यो गलत अर्थ नलागोस्। कतिपय चाहिँ तपाईँको म हेर्छु कि अरे यो साँडे चाहिँ गाईमाथि किन चढेको होला भन्दा गाई चाहिँ साँडेमाथि चढ्दो रहेछ कि, त्यो देखेँ कि मैले होइन। अनि किन चढेको त? अब यहाँ देख्नु पशुमा त यस्तो हुँदो रहेछ होइन, साँडे गाईमाथि चढ्नुपर्ने ठाउँमा गाई चाहिँ साँडेमाथि चढ्छ भनेपछि अब त्यो अवस्था चाहिँ अनिखेरि अब साँडेले के गर्छ त? अब यही बुझ्नु होला कि।
हजुरको कुरामा म जोड्न चाहेँ, जस्तो कि अब पशु तल पशु त भइहाल्यो, हामी मान्छे त विवेकशील प्राणी हो नि त, हामीमा हरेक विवेकता छ, नैतिकता छ, हरेक कुराहरू हुन्छ, आचार संहिता पनि हुनसक्छ।
हजुर हजुर, यही कुरा भनेको त हो मैले,
अनि यही कुराले भन्दाखेरिमा अनि विवेकता थियो भने एउटा केटीले सिग्नल दिन्छ ल, अफर गर्छ भने केटाको त्यति बेला के विवेक केही पनि छैन, उसको इज्जत छैन, त्यो बुझ्नु पर्दैन। हरेक कुरा नारीमाथि मात्र हुन्छ।
त्यो मैले भनेन होइन। पहिला त सबभन्दा पहिला त अब अहिले लक्ष्मी गदालको चाहिँ इज्जत गयो कि किशोर खतिवडा इज्जत गयो यसलाई भन्नुहोस् न होइन, सबभन्दा ठुलो कुरो होइन। म त भोलि कुनै केटीसँग पोखरा घुम्न गएँ ल, भर्खर भर्खर चाहिँ एउटा केटीसँग म पोखरा डेटिङ गएँ, पर उसँग एक हप्ता म बसेर आएँ होइन, मलाई बाल छैन, म त घुमेँ त। अब त्यो इज्जत कसो जान्छ भरे होइन? केटीले घर केटीको बाउले सोध्ला त कहाँ गएर आइस् भन्ला, हरिदासम्म पोखरा घुम्न गएको थिएँ भनेर भन्न सक्छु उसले? भन्न सक्दिनँ होइन, भन्न सक्दिनँ। अब एक कान दुई कान मैदान उसो हल्ला होला, उसो भोलि बिहे नै नहोला अथवा के होला भनेपछि अब त्यो अस्मिता कसले बचाउनु पऱ्यो त? म त केटा मान्छे हो, चोखो भएँ त म त। यसको अर्थ त्यो होइन कि यसरी बुझ्नुहोस् है कुरालाई होइन। यहाँ सबभन्दा ठुलो कुरो अहिले 21औँ शताब्दीमा चाहिँ 21 फर्स्टमा चाहिँ मान्छेहरूले भन्ने गर्छ केटा र केटी भनेको त बराबर हुने कि, बराबर हुनु। बराबर भन्दैमा सुन्नुहोस् है, तपाईँलाई एउटा म जवाफ दिन्छु। केटाले जाँड खाएर नालीमा लड्यो, भक्लकै लड्यो, केटा त लड्यो जाँड खाएर, म पनि लड्नुहुन्छ भने केटी मान्छे लड्यो भनेदेखि त्यो कुरा र त्यो कुरा कम्पेयर गरेर हेर्नुहोस् त होइन, त्यो कुरा र त्यो कुरा कम्पेयर गरेर हेर्नुहोस् त। आखिर त्यही जाँड खाएर केटा पनि लड्यो केटी पनि लड्यो भन्दाखेरि त्यो केटीलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ होइन? त्यस कारण मैले के भन्न खोजेँ भनेदेखि सबभन्दा ठुलो कुरो हाम्रो समाजमा चाहिँ के छ, केटा र केटी नारी र पुरुष बराबरी भन्दाखेरि चाहिँ एजुकेसनमा कम्पिटिसन गरौँ, होइन, चाहिँ विकासमा कम्पिटिसन गरौँ होइन, यावत राम्रा कुराहरूमा कम्पिटिसन गरौँ। कम्पेयर त्यो केटा र केटी कम्पिटिसन गरेर लेडिज र चाहिँ जेन्ट्स भनेर बराबर भनेर महिला र पुरुष बराबर भने चाहिँ अब महिला राष्ट्रपति भएको छैन, त्यो कम्पिटिसन गरौँ न, म पनि राष्ट्रपति हुन सक्छु भनेर भनौँ न। अब एउटा डाँड खाएर लड्यो म पनि लड्छु, एउटा चाहिँ हिँड्यो म पनि हिँड्छु भने त्यस्ता खालको कम्पिटिसन हुन्छ। त्यस कारण यी कुराहरू सबभन्दा ठुलो कुरो इक्वल भनेको त्यहाँनिर हुन्छ, जब दिमाग र सोचमा विकासमा त्यहाँ इक्वल हुनु पऱ्यो कि। अब यहाँ त त्यो होइन, मैले भने जस्तो भए पनि जेसुकै तपाईँ ठुला कुरा गरे पनि अहिले मलाई एउटा कुरा देखाइदिनुहोस्, उसमा महिला र पुरुषमा चाहिँ तपाईँ त्यो हुन्छ त भनेर भन्दाखेरि प्राकृतिक बनाएको कुरा हो। आकाश छ, धरती छ, महिला छ, पुरुष छ होइन। केटीले चाहेर केटाले चाहेर पनि भुँडी बोक्न सक्दैन त्यो कृत्रिम भन्ने कुरा आफ्नो ठाउँ छ, अमेरिका गएर बोकाउने कुरा आफ्नो ठाउँ होला होइन। ल केटाले चाहेर पनि बच्चा पाउन सक्दैन नि त। ल म बच्चै पाउन चाहन्छु, हरिदास बच्चा पाउन चाहन्छु, सक्छ? सक्दैन होइन। अब तपाईँ चाहिँ श्रीमान बन्न सक्नुहुन्छ? सक्नुहुन्न, चाहेर पनि सक्नु भनेपछि अब यही कुरालाई मैले ल्याउन खोजेँ। त्यस कारणले यो प्राकृतिकले दिएको कुरा हो कि केटी मान्छे भन्ने कुरो केटी नै हुन्छ, केटा मान्छे भन्ने केटा नै हुन्छ होइन। त्यस कारणले केटामा पनि नपुंसकता हुँदैन। अझ भन्छन् नेपाली चाहिँ एउटा भन्ने उखान छ, केटाभन्दा 75% चाहिँ केटी अगाडि हुन्छन् कि सेक्सुअल मामलामा। यो कुरा 100% त भन्नु ओकल्न मिल्दैन, भन्न मिल्दैन होइन, यो कुरा बुझ्नुभयो। त्यस कारणले यी कुरा भन्ने बेला केटालाई दोष लाउँछन् होइन। मैले धेरै कुराहरू मैले पनि भएको छु कि, यो कुरा भन्दिनँ म होइन, धेरै कुरा मैले पनि भएको छु, म भागेको पनि छु केटीसँग, म नपुंसक त होइन फेरि सुन्नुहोस् है, त्यसो अर्थ म नपुंसक भएर भागेको होइन, म भागेको पनि छु कि होइन। त्यस कारणले यस्तो पनि हुन्छ होइन, यस्तो पनि हुन्छ, यो कुरा मैले भन्न मिल्दैन होइन। त्यस कारणले न मैले उनले जे भन्यो त्यही गरेको भए त के हुन्थ्यो त, अहिले पनि उनी पनि चौकीमा पुग्थ्यो होला उजुरी लिएर होइन। त्यस कारणले यस्तो ढङ्गले म गर्दिनँ होइन। त्यस कारणले यो होइन कि त्यसको अर्थ मैले सबभन्दा ठुलो कुरो के गर्नुपर्छ, केटी मान्छे सुरक्षित रहनुपर्छ, आफै सुरक्षित हुने, आफ्नो सुरक्षा आफै अपनाउने होइन। म एउटा रुममा मेरो इन्टरभ्यू हेर्नु भएको तपाईँले पटक पटक भनिरहेको छु मैले, म एउटा सिङ्गल रुममा बसिरहेको छु भनेदेखि केटी आउँदाखेरि सोध्नु पऱ्यो नि त। केटी आएर ढोका उगाएर चुकुल हाल्छ भनेदेखि म के गर्छु त, म चुप लाएर बस्छु? एउटा कुरो है, अर्थ है, त गलत अर्थ नहाल्नु, म पुरुष हुँ कि। अब त्यो केटीले सोध्नुपर्छ नि, ए यहाँ त पुरुष मात्रै हरि उदासी मात्रै रहेछ, म छिर्नुहुन्न भनेर त्यो केटी बाहिरबाट चाहिँ हिँड्नु पऱ्यो कि होइन, अथवा तपाईँ बाहिर आउनुहोस् त, तपाईँ दुइटा कुरा छ भनेर भन्नु पऱ्यो कि। अब केटी आउँछ भन्दा मैले के गर्ने होइन, धेरै मान्छेले त गलत अर्थ लाउला यसलाई होइन, त्यसको अर्थ त्यो हुँदै होइन। त्यस कारणले सबभन्दा सुरक्षित आफू हुने होइन। अब त्यो हिँडेको केटीलाई मैले पाखुरा समातेर तानेर ढोका आफूले चुक्लो हाल्यो भने मेरो गल्ती हुन्छ, केटी मुसुक्क हाँसेर आएर ढोका चुक्लो लगायो भने कसको गल्ती हुन्छ त? अनि पछि उजुर जाने, उजुर हाल्नु जाने हुँदैन। यसो भन्नुहोस् कि।
किशोर खतिवडा जुन केस छ उहाँलाई पनि एउटा लक्ष्मी गदालले चाहिँ सँगै राखेर पालेर हेरेर भनेर उहाँको एउटा आरोप लाग्यो नि। तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि यही कुराको मान्छे हुनुहुन्छ एउटा सेक्टरको होइन, हजुर पनि किशोर खतिवडा जस्तै हुनुहुन्छ।
होइन, जस्तो एउटा कस्तो भन्दा मैले कसैको जिन्दगी बर्बाद गरेर म कसैमा चाहिँ रिलेसनमा बसेर अथवा चाहिँ उसमा बसेर, अब यहाँ लिभिङ टुगेदर भन्ने चलन छ, अझ हाम्रो देश धेरै माथि गइसकेको छ कि, मलाई त देश विकास भइसकेको छ, मलाई त थाहै छैन, म त होइन, देश त अमेरिका भइसकेको छ, युरोप भइसकेको छ, जापान, अमेरिका, युरोपियन कन्ट्री भइसकेको छ, यहाँ लिभिङ टुगेदर पनि हुने, जतिखेर जे गर्ने हुने, मन लागे गर्ने हुने, तर म त्यो प्रसङ्गमा छैन, त्यसमा छैन होइन। त्यस कारण म आफ्नै संस्कृतिमा छु, आफ्नै कल्चरमा छु, आफ्नै धरातलमा छु म होइन, मैले त्यसो गरेको छैन होइन। तर एउटा कुरा यो नसोच्नुहोस् कि अहिले मैले भनेका कुराहरूलाई चाहिँ ल्याएर जोड्नुहोस् होइन। सबभन्दा ठुलो कुरो मैले पटक पटक भनेको केटी आफू सुरक्षित हुनु पऱ्यो र कसैले ग्रिन सिग्नल दियो भनेदेखि म पनि नपुसक होइन, यसरी चाहिँ बुझ्नु होला कि।
र जगतमा यस्तो विवादहरू त धेरैजनाको आइरहेको छ, जगतको मान्छेहरू त्यस्ता हुँदैन। त्यसले सिग्नल दियो भने म जान्छु होइन, म नपुग्छ होइन, हजुर एउटा विवेकशील मान्छे नै हुनुहुन्छ। असभ्य शब्द चाहिँ अलिकति बोल्न मिल्दैन कि जस्तो लाग्छ।
असभ्य होइन, जस्तो केटी बाटोमा हिँड्दाखेरि राम्रो लुगालाई राम्री भएर एउटाले कसैले जिब्रो पड्काइदिनु भन्दै घराङ्गर धुरु धुरु हुन्छन् कि, आज त कसैले जिब्रो पनि पड्काएन मलाई, वास्तै गरेन भनेर भन्छन् कि। त्यस कारणले जिब्रो पड्काइदियो भने वा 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 गर्छन् कि, हेर्ने बेला गाली गर्छन्, तँलाई जिब्रो पड्काउँछस्, तँलाई राँडेको भने तेरो दिदी पनि छैन घरमा भनेर भन्छ अरे। अनि त्यो भन्ने घरमा चाहिँ भित्र ऐनामा गर्छ मुसु भुत्केर हाँसेर कि मलाई त आज त पड्कायो जिब्रो पड्कायो भनेर भन्छ अरे कि होइन। केटी होइन होइन केटी मान्छेहरू सुन्नुहोस् कि होइन, केटी मान्छेहरू यो हुन्छन् होइन।
आजसम्म चाहिँ हजुरलाई कतिजना केटीले चाहिँ जिब्रो पड्काएछ भनिदिनुहोस् न त।
त्यस कारण यो कुरालाई मैले राम्रोसँग बुझ्छु होइन, राम्रोसँग नजिकबाट थाहा छ मलाई यो कुरो। र अर्को कुरो के अहिले तपाईँले भन्न खोजेको कुरा म भन्छु, चलचित्र जगतलाई मात्र दोष लाउने किन, यहाँ प्रत्येक ठाउँमा शोषण हुन्छ, त्यो बाहिर आउँदैन। अब हामी त सञ्चारमा आइरहेका कुराहरू, हामी त दर्शक सामु जान्छौँ होइन, मिडियामा आउने हामीलाई अडियन्स फेस भएको हिसाबले हामीमा आरोप लाग्छ, नत्र एउटा हाकिमले एउटा काम गर्दा पनि शोषण गरिरहेको हुन्छ, त्यो कुरा बाहिर आउँदैन होइन। हरेक सेक्टरमा हरेक कुनै पनि सुरक्षित छैन, कुनै पनि ठाउँ महिला आफै सुरक्षित बन्नुपर्छ। कुनै पनि सेक्टरमा एउटा हाकिमले एउटा चाहिँ आफ्नो कामदारलाई शोषण गरिरहेको हुन्छ, एउटा साहुले एउटा आफ्नो चाहिँ उसलाई शोषण गरिरहेको हुन्छ, प्रत्येक ठाउँमा शोषण भइरहेको हुन्छ र यस्ता कुराहरू आइरहेका हुन्छन् होइन। चलचित्र जगत चाहिँ भ्वात्ती आउँछ, यिनीहरू चाहिँ खराब हुन् भनेर भनिन्छ होइन, चलचित्र जगतलाई चाहिँ मान्छेले भन्छन्। तर त्यसभित्र भएका कर्तृत्वहरू जसले मलाई अहिले आरोप लगाइरहेको छन्, हरि जस्तो बोका जस्तो भनेर चाहिँ भन्नेहरू छन् यहाँ धेरै, हरि जस्तो बोका जस्तो भन्ने, अब त्यो बोका जस्तो भन्ने त्यो चाहिँ बाख्रा जस्तो हो त, त्यो पनि त बोका जस्तो हो नि त होइन।
म त अझ बोका भयो, त्यो त महाबोका हो कि, त्यो त अझ महाबोकाले चाहिँ भन्छ कि त्यो होइन, त्यसको बुझ्नु न कुरा के। त्यस कारणले यी कुरा यावत कुरा अर्कालाई भन्न सजिलो छ या चाहिँ अर्कालाई आरोप लगाउन सजिलो छ, तर आफ्नो भन्छ नि एउटा नेपाली उखान, आफ्नो आफ्नो आँगमा भैँसी हिँडेको देख्न अर्कोमा जुम्रा हिँडेको देख्छ भन्ने एउटा नेपाली उखान छ। मान्छेहरू यहाँ कोही पनि खोतल्दै जानुहोस्, तपाईँ आफ्नो जन्मेको ठाउँ देख्नुहुन्छ
ग्रिन सिग्नल दिँदाखेरि हजुरले आजसम्म कतिजना केटीसँग बचेर हिँड्नु भएको छ?
होइन। म त धेरै बचेको छु, म एउटा पारिवारिक मान्छे पनि हो है। अब तपाईँलाई भन्दा अचम्म लाग्ला, तपाईँ पत्याउनुहुन्छ या पत्याउनुहुन्न होइन, मेरोमा म जस्तो चाहिँ त्यस्तो खालको अलाउडै हुँदैन। मेरोमा ड्रिङ्क गर्ने अथवा केटीसँग केटाकेटी मात्तिने चाहिँ गर्ने, मेरो युनिटभित्र काम गर्दाखेरि त्यस्तो खालको वातावरण, फ्यामिली वातावरण हुन्छ। त्यो मेरो रिङभन्दा बाहिर जेसुकै गर, मेरो नाम नबेच। आज हरिदाससँग गएको थिएँ यार, मैले एउटा हिरोइन लिएर गएर उहाँ होटलमा सुतेँ भन्ने खालको कुरा नगर, तिमीहरूको पर्सनल कुरो हो, त्यो मलाई मतलबको विषय भए पनि भएन, त्यो भएन, त्यो मेरो रिङभित्र not allowed होइन। त्यस्तो खालको हुँदा पनि हुँदैन, केही पनि हुँदैन। र अहिले तपाईँलाई भन्नुभयो जस्तो हुन्छन्, जस्तो अहिले पनि मैले भने अहिले कुराहरू हुन्छ, मेसेन्जरमा कुरा हुन्छ, फोनमा कुरा हुन्छ, यावत कुरा हुन्छ, कसैले घुम्न पनि जाउँ भन्लान् होइन, कति जाउँ भन्लान् चाहिँ होइन, घुम्न गए पनि यसै गरी हो, घुम्न जानुपर्छ पुरा नगरकोट जानु पर्दैन, यहीँ एउटा कफी सपमा बसे पनि रमाइला गफहरू होइन, तपाईँ घर कहाँ हो, तपाईँ कस्तो के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, यी कुराहरू होइन। घुम्न जाने भन्दै पोखरै हाकिहाल्नु पर्दैन क्या, नगरकोट हाकिहाल्नु पर्दैन, रात बिताउनै पर्दैन क्या। त्यस कारणले त्यो इन्जोय त तपाईँको आँखाहरू पनि लिन सक्छु कि, तपाईँको आँखामा हेरिरहेँ भने म इन्जोय लिन सक्छु कि होइन, त्यसरी पनि हुन्छ कि, कुरामा पनि इन्जोय हुन्छ कि। इन्जोय गर्नुको अर्थ चाहिँ गएर सुत्नै पर्छ, सेक्सुअल चाहिँ रिलेसन राख्नै पर्छ भन्ने कुरो नेभर।
हजुरलाई त यति धेरै केटीहरूले चाहिँ एकदमै प्रशंसा र मन पराएर पछि लाग्दो रहेछ, सिग्नल पनि दिँदो रहेछ। आजसम्म हजुर लिभिङ टुगेदरमा कतिजनासँग बस्नु भएको छ?
छैन छैन, मलाई अघि नै भनेको त मैले, मलाई यो म अमेरिकामा जन्मेको होइन, म नेपालमा जन्मेको हुँ होइन। मेरो देश नेपाल, मेरो धरातल छ, मेरो फ्यामिली छ, मेरो पछाडि मेरो समाज छ, हर कुरा सब छ मसँग होइन। लिभिङ टुगेदर बसेर कसैको जिन्दगी बर्बाद पार्नु छैन, कसैलाई चाहिँ कसैमाथि शोषण गर्नु छैन मलाई होइन, कसैले चाहिँ उ गर्नु छैन। जसरी तपाईँहरूले बाहिर देख्नुहुन्छ हरिदास भने त भयङ्कर खरो मान्छे हो, यो मान्छे त कस्तो होला के होला होइन, त्यो बिल्कुल गलत हो। तपाईँहरूलाई कौतूहल हुनसक्छ होइन, यो मान्छे यस्तो बोल्छ, यो खरो पनि छ, दह्रो पनि छ, दह्रै होला होइन भनेर चाहिँ कति मान्छेहरूलाई लाग्छ पनि होला होइन। तर त्यसको अर्थ हो दह्रो छु म होइन, दह्रै छु होइन, तर त्यसको अर्थ दह्रो छु भन्दैमा त्यस्तो शोषण गर्दै हिँडेको छैन।
लक्ष्मी दलालको हिजो मात्र एउटा नयाँ न्युज भएको थियो, प्रेग्नेन्सी टेस्ट गर्न जानुभएको छ भनेर हस्पिटलमा। त्यसपछि उहाँको रिपोर्ट चाहिँ के आयो?
अब त्यो लक्ष्मी गदाललाई थाहा होला होइन, म कसले चाहिँ प्रेग्नेन्सी छ होइन, कसले भुँडी बोकायो, कसले भुँडी बोक्दैछ होइन, म त्यो रिपोर्टिङ गर्ने मेरो टाइम पनि छैन, फुर्सद पनि छैन। उहाँ त्यो कि किशोर खतिवडालाई थाहा होला कि लक्ष्मी गदाललाई थाहा होला यो कुरो होइन, कि हस्पिटलको डक्टरलाई थाहा होला होइन। उहाँको रिपोर्टसँग मलाई सरोकार पनि रहेन, त्यो पनि रहेन। म किशोर गदालले किशोर खतिवडाले के गर्यो, लक्ष्मी गदालले के गर्यो भनेर म त्यो छैन कि म सामाजिक कुरामा बोलिरहेको छु र सिङ्गो चलचित्र जगत बदनाम भएको हिसाबले बोलिरहेको छु। र तर उसले हो कि होइन, उसले प्रेग्नेन्सी हो कि होइन, उसले गर्यो कि गरेन, यो हो कि होइन भने त्यो मेरो चासोको विषय पनि रहेन। र त्यस्ता झिना मसिना यस्ता लाज लाग्ने कुरा म पस्दा पनि पस्दिनँ।
हिजो मात्र हस्पिटल हुनुहुन्थ्यो भनेर न्युजमा आएको थियो। उहाँ चाहिँ लक्ष्मी दलालको कारणले चाहिँ उहाँ हस्पिटलाइज हुनुभयो भनेर जुन आरोप लगाउनु भएको थियो। चलचित्र जगतमा त अब एउटा एक्टर भनेको एक्टिङ नै गर्ने देखाउने हुन्छ दर्शकमा होइन।
हजुर,
त्यो एक्टिङ साँच्चीकै त्यो उहाँ बिरामी नै हुनुभएको कि तपाईँहरूको साँच्चीकै फिल्ममा जस्तै उतारेर चाहिँ नौटङ्की नाटकै हो भनेर देखाउन खोज्नु भयो?
अब यो एक्टिङको कुरा गर्नुपर्दा तपाईँ चलचित्रमा नलाउनुहोस् होइन, हामीभन्दा राम्रो अभिनय गर्नुहुन्छ बाहिर दर्शकहरू पनि राम्रो अभिनय गर्नुहुन्छ। अनि आजभोलि आउनुभएका अभियन्ताहरू पनि राम्रो एक्टिङ गर्नुहुन्छ होइन, उहाँसँग हामीभन्दा पनि राम्रो ठुलो कला छ उहाँहरूसँग होइन। तर यो किशोर खतिवडा र लक्ष्मी गदालको कुरामा चाहिँ लक्ष्मी गदाल पनि जुन भद्रकाली मन्दिरमा तपाईँले देख्नुभएको दृश्य त्यो बिल्कुल नाटक हो, नौटङ्की हो होइन, त्यो चाहिँ एउटा स्क्रिप्टमा गरिएको काम हो। र अनि अर्को एउटा मिडियालाई म के भन्न चाहन्छु, यहाँ सबभन्दा पहिला त पटक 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 मैले भनेको मिडियाको दोष छ भनेर मैले भनिराख्दाखेरि तपाईँ जुन किशोर खतिवडालाई आत्महत्याको प्रयास भनेर जुन मिडियाले ल्याउनु भएको छ त्यो बिल्कुल गलत छ। किशोर खतिवडा आत्महत्या गर्दैन, हरिदासले आत्महत्या गर्दैन, हामी त्यति कायर र कमजोर छैनौँ, आत्महत्या गर्नुपर्ने डिप्रेसन हुनुपर्ने कुनै बाल छैन, हामीले त्यो खालको मान्छे होइन। र हामीले किशोर खतिवडा हो प्रेसर भयो, उसलाई अलिकति तनाव त भयो होला, तनाव त भइहाल्छ मान्छेलाई होइन। यो यस्तो भइसके पछाडि उसले आत्महत्याको प्रयास भनेर जुन मिडियामा आयो त्यो बिल्कुल गलत छ। यस्ता खालका समाचारहरू सम्प्रेषण नगर्नुहोला। र कसले ल्याउनु भएको भद्रकालीमा जस्तो नाटक स्क्रिप्ट बनाएर त्यस्तो खालको चाहिँ एउटा स्क्रिप्ट बनाएर त्यो नौटङ्की त्यो चाहिँ हेर्दै लाजा पर्नु त्यो म्युजिक भिडियो सुटिङ गरेर जस्तो त्यस्तो खालको पनि नगर्नु होला। यो होइन, तपाईँले अभिनय भन्नुभयो, एक्टिङ त माहौर बाहिर हामीलाई झुक्याइदिन्छन्, हामीलाई यहाँका अभियन्ताहरू, अहिले चलेका अभियन्ताहरू हुनुहुन्छ होइन, चाहिँ के बोल्नुपर्छ कसो बोल्नुपर्छ, अहिले हाम्रो बारेमा बोल्नुहुन्छ, वारवार्ती बोल्नुहुन्छ, बुझ्नु छैन केही छैन, वारवार्ती बोलेको छ। त्यस कारणले उहाँहरूले गर्नुहुन्छ एक्टिङ र अनि कतिपय हेर्ने दर्शकले गर्नुहुन्छ, दर्शकले चाहिँ हामीलाई बुझ्दै नबुझी उहाँहरू हामीभन्दा माहिर हुनुहुन्छ, एक्टिङ हामीलाई मात्र नभन्नुहोस्
तपाईँले भन्नुभयो हामी चलचित्र जगतको मान्छे स्ट्रङ छौँ, आत्महत्या गर्नुपर्ने पनि केही पनि छैन भनेर भन्नुभयो, जसरी गर्दैन भनेर भन्नुभयो नि।
होइन, केही पनि होइन गर्दैन भने गर्दैन
तर लक्ष्मी गदाल हुनुहुन्छ नि, जुन पीडित हुनुहुन्छ, अनि त्यो चलचित्र जगतको मान्छे चाहिँ पटक पटक यौन शोषण गरेर प्रेग्नेन्ट गर्न गराउँदै, एबर्सन गर्दै, हिँडाउँदै गर्ने यही हो त चरित्र।
हजुर। अनि त्यो बाख्रा कराउँदै आएपछि बोकाले के गर्छ त होइन भने त साइड लाग्दैन त, मैले भनिहालेँ त, वा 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 प्या गर्दै आएपछि त भयो त, अब के गर्नु त होइन। त्यस कारणले सबभन्दा गराउने कि गर्नेको हो होइन। होइन अब तपाईँ एउटा अहिले हाम्रो उसो छ नि, एउटा चाहिँ गाईले साँडे खोज्यो भनेदेखि गाईलाई डोर्याउँदै त्यो साँडेबाट लैजान्छ, त्यो साँडेको दोष हो त, गाईलाई लग्यो त त्यहाँ होइन। त्यस कारणले त्यो साँडेको दोष होइन नि त, साँडेले त ल्यायो गरिदियो त उसले होइन, अब के गर्नु त होइन। त्यस कारणले यो मैले के भन्नु खोजेँ, त्यो उसले गर्नु होइन, किन गएको त, किन लगेर सुताएको त होइन। एउटा केटा र केटी सुतेपछि के हुन्छ त नि होइन, सिरानी बिचमा राखेर हुँदैन होला होइन। त्यस कारणले यो कुराहरू ल्याउनुहोस् कि, त्यस कारणले उसले गराउँदै हिँडेको गर्नेले चाहिँ अब भयो कि यो कुरो। त्यस कारणले त्यो गरेको होइन। सबभन्दा ठुलो कुरो 3-3 वर्ष हुँदा उसले चाहिँ सोध्नुपर्छ रिलेसनमा बसेपछि मैले होइन साँच्चै बिहे गर्नु पऱ्यो, अब बिहे त त्यही बेलामा पहिलो रातकै भोलिपल्ट ऊ चाहिँ साँच्चै हो भनेदेखि त्यो केटी राम्रो थियो भनेदेखि भोलिपल्टै मसँग आज रात बिताइस् ल हिँड, चौकीमा जानुपर्ने हो कि अदालतमा जानुपर्ने हो कि सार्वजनिक हुनुपर्ने हो कि ल भन्दाखेरि आनन्द 3-3 वटा छ, जतिपटक पनि अलिकति भएपछि त भइहाल्छ। यो हो क्या कुरो।
जस्तो किशोर खतिवडाले चाहिँ बिहे गर्छु भनेर लक्ष्मी गदाललाई भद्रकालीमा जसरी बोलाइयो एउटा बेहुलीको रूपमा,
यो कुरै ननिकाल्नु, यो दुईवटा कुरा ननिकाल्नुहोस्, यो दुईवटा कुरा जब भद्रकाली कुरा ननिकाल्नुहोस् र अनि जातीय कुरा ननिकाल्नुहोस् होइन। यहाँ जातीय कुरा ल्याएर पनि तोडमोड खोज्न गर्न खोजिएको छ, जातिको रङ दिएर होइन तोडमोड गर्न खोजिएको छ, यो कुरा बिल्कुल गलत छ। यो जातको विषयको कुरा पनि उठेको छैन। किशोर खतराले मैले भनिसकेँ के तिमीले दलित भनेर छोडेको हो भन्दाखेरि होइन सर होइन भनेर उसले मलाई पटक पटक भनिसकेको छ। यो जातीय रङ र भद्रकालीको नाटक कुरै नल्याउनुहोस्। भद्रकालीको 100मा 101 नाटक र आज थाहा नहोला त्यो नाटकको डाइरेक्टरलाई दाँत सुसाउने दिन आउँछ होइन, को हो चाहिँ पत्ता लाग्छ होइन। त्यो नाटकको डाइरेक्टरको चाहिँ अनि खप्पर फुटाउने दिन आउँछ कि त्यहाँदेखि यस्तो गरेर बदनाम गर्ने, कला क्षेत्रको बदनाम गरेर त्यहाँ गएर स्क्रिप्ट बनाएर हामीलाई थाहा हुँदैन, दर्शकले झुकेला नि, तर हामी त झुकिन्नौँ नि त, हामी त क्यामेरासँग खेलेको मान्छे, हामी कथासँग खेलेको मान्छे, हामी झुकिन्नौँ होइन। त्यस कारणले त्यो कुरै नझुक्नुहोस्। त्यो कुरा जुन झुक्याउनु खोजिएको छ, किशोर खतराले पनि सफाइ दिइसकेको छ, के तिमीलाई बोलाएको हो भनेर उसलाई मैले फोन गर्दाखेरि त्यहाँ बोलाएको थिएन नि त, तिमी किन नगर्नु भन्दा मलाई थाहै छैन, फोन अर्कैलाई गरेर किशोर खतिवडा भनेर चाहिँ ढाँट्ने त्यस्तो खालको कुरा होइन। किशोर खतिवडा फोन गरेकै छैन, उसको प्रायः मोबाइलै अफ हुन्छ, प्रायः भन्यो भने उसको मोबाइलै अफ हुन्छ, त्यहाँ डाइरेक्ट सिधा गइरहेछ फोन। त्यस कारणले त्यो कुरा भइरहेछ। अनिखेरि लक्ष्मी यता यता उता उता भने पनि आवाज आइरहेछ, यता उता ऊ चाहिँ गरेर ढलाएको छ, बाहुनले एक मन्त्र पढाएको छ, एक केटी मान्छे मात्र बिहे हुन्छ होइन, यता यता लक्ष्मी उता उता भने त्यो खासखुस आवाजहरू पनि आइरहेछ। एउटा लेडिज मान्छेको एउटा कुर्ता पनि देखेको थिएँ रातो रातो समथिङ, मैले के देखेको थिएँ, को हो त्यो डाइरेक्टर हो कि कुन चाहिँ हो थाहा छैन होइन, यो स्क्रिप्टको डाइरेक्टर हो कि को हो होइन। यो डाइरेक्टर धेरै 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 चलाक बन्ने कोसिस नगर्नु, कसैले पनि धेरै झुक्याउने कोसिस नगर्नु, एक दिन एक दिन थाहा हुन्छ होइन। होइन केटी मान्छे कपालमा तान्नु घिसार्नु पर्ला, केटा मान्छे बङ्गारा खुसाउनु पर्ला, यति।
लक्ष्मी गदाल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भोलि आत्महत्याको प्रयास गर्नुभयो भने को जिम्मेवार हुनुहुन्छ?
के को आत्महत्या, यस्ता मान्छेले आत्महत्या गर्दैन, अझ अर्कालाई मार्ने हो क्या, अर्कालाई आत्महत्या गर्न बाध्य बनाउने। केटी मान्छे यस्ता चलाक आइमाईले चाहिँ आत्महत्या गर्छ के कुराहरूमा? यस्ताले त धेरैलाई आत्महत्या गर्न बाध्य बनाउँछन्, धेरै किशोर खतिवडाहरूलाई आत्महत्या गर्न बाध्य बनाउँछन्। कसले भनेको होइन? आत्महत्या गर्दै गर्दैन, आत्महत्या नाटक र नौटङ्की गर्ने मान्छेले आत्महत्या गर्छ होइन। एउटा कुरा यस्ता खालका चलाक आइमाईहरूले कहिले पनि आत्महत्या गर्दैन, एउटा कुरा यसरी बुझ्नु होला।
लक्ष्मी गदाल के चरित्रहीन महिला भन्न खोज्नु भएको?
तपाईँ जाँड खाएर घरमा लगेर लोग्नेलाई सुताउनु, त्यो लोग्नेमा सुताउनेलाई त्यो के कुन चाहिँ संज्ञा दिनुहुन्छ तपाईँ होइन? जो अपरिचित पहिलो भेटमा होइन, पहिल्यै भेटमा वाइन खाएर केटा मान्छेलाई च्याप अँगालो हालेर सुताउनेलाई कुन चाहिँ चरित्रको भन्नुहुन्छ तपाईँ? त्यो तपाईँ आफैलाई थाहा होला। अझ उहाँले भन्नुभएको छ मेरो तपाईँ उसो परिवारसँग फेरि कहीँ छैन बिचरा, कहाँ हो बाउ कता हो आमा कता हो, अझ भद्रकालीमा लगेर म मिडिया लगेर बिहा दिनु लाग्छ, न त्यहाँ बाउ छ न आमा छ न दाजु न भाइ होइन। अझ हावा चालु कुरा रहेछ। अझ मलाई कमेन्ट गर्नेले भन्छन् तेरो पनि हरिदासी तेरो पनि दिदीबहिनीलाई त्यो यो ठाउँ भइदिए भए के हुन्थ्यो, मेरो त पेट्रोल खनाएर बालिदिन्थेँ मैले त, के गर्नु मैले त होइन। त्यस कारणले मैले चाहिँ उल्टो क्वेसन गरेँ, तपाईँको दिदीबहिनी रक्सी खाएर चाहिँ एउटा मान्छेलाई लगेर कोठा सुताउनलाई तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर उल्टो मैले प्रश्न गरेको थिएँ। त्यो हो कि कुरो
हजुरको इन्टरभ्यूमा मैले हेर्दाखेरि मैले पाएको थिएँ हजुरले चाहिँ चलचित्र जगत चाहिँ डुङ डुङ गनायो लक्ष्मी गदालको कारणले भनेर भन्नुभएको थियो हजुरले चाहिँ।
हो।
त्यसमा चाहिँ तपाईँलाई चलचित्र जगत प्यारो छ कि एउटा कुनै पनि नारीको अस्मिता प्यारो छ?
त्यो नारीको चाहिँ मैले नारीको अस्मिता छोपिदिनु हो र भने ए नानी तिम्रो देख्यो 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 छोपो भनिदिनु हो क्या मैले, छोप्ने त काम उसो हो क्या। त्यस कारणले यो मलाई त मेरो क्षेत्र प्यारो छ नि, त्यो नारीको अस्मितासँग कसैले खेलेको छैन होइन। पटक पटक तपाईँले यत्रो कुरा गर्दा तपाईँले बुझिसक्नु भएको छैन भने होइन। अनि लम्पतार परेपछि के गर्नु त भने, लम्पतार परेर किन गएको त के? एउटा कुरा यो हो कि अस्मिता आफूले छोप्नु पऱ्यो नि त, अर्काले छोपिदिने होइन त होइन। अर्काले तिम्रो उदाङ्गो भयो देखियो छोप नानी भन्ने हो त, आफूले छोप्नु पऱ्यो, देखाउनु हुँदैन लाज हुन्छ भनेर आफूले पो छोप्नु पऱ्यो त। त्यस कारणले यो नारीको चरित्र आफूले उदाङ्गो पारेपछि, आफै चाहिँ लम्पतार परेपछि, आफै चाहिँ ले चाहिँ ऊ गरेपछि, गति छाडेपछि के हुन्छ होइन, गति छाड्नेको दोष हुन्छ नि। त्यस कारणले यो चलचित्र क्षेत्रमा जुन उनले गरिन् होइन, धेरै कुराहरू बदनाम गरेको छिन् उनले भनिदिनु भनेदेखि कलाकार मैले चाहिँ बियर खाने पैसा मैले दिन्थेँ अथवा चाहिँ पैसा मैले दिन्थेँ, कपाल काट्नेदेखि लिएर हरेक कुरा मैले दिन्थेँ। यो कुरा अब हिजो मन मिन्जेल त दियो त, एउटा श्रीमान श्रीमती जस्तो भएर बस्यो अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर जस्तो चाहिँ भएर बस्यो, अहिले आएर साँडेको भाडा कुरा गर्ने, त्यो त साँडेको भाडा हो त्यो
अन्त्यमा आएर चाहिँ हजुर चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
भाडा। दुईवटा कुरा सन्देश दिन चाहन्छु म यस कुरामा। के भन्नु जरुरी छ भनेदेखि चलचित्रका चाहिँ नायक भन्दैमा हाम्नु फाल्नुहोस्, निर्देशक भन्दैमा तपाईँ नजानुहोस्, तपाईँ लक्ष्मी गदाल बन्नुहुन्छ होइन। अनि चाहिँ निर्माता भन्दैमा तपाईँ नजानुहोस् होइन। हिरोको त सुनकै हुन्छ भन्ने ठान्छ, यी हाम्रो त कहाँको सुनको हुन्छ, यी मासुको, यी मासु हो, यो कहाँ सुन हुन्छ, यो होइन होइन। त्यस कारणले यी कुराहरू राम्रोसँग विचार गर्नुहोस्, तपाईँले राम्रोसँग विचार गर्नुपर्छ। त्यस कारण ती कुरालाई ध्यान दिनुहोस्, तपाईँहरू लक्ष्मी गदाल बन्नुहुन्न। र नायकहरूले पनि ओहो केटीले मलाई लाइनै लाग्दो रहेछ यार, आज रमिलासँग झ्याप्पै, आज भोलि कमिलासँग झ्याप्पै, अर्कोसँग झ्याप्पै, फेरि फेरि आज नगरकोट भोलि पोखरा होइन, जाँदाखेरि धोती फुसिया थाहै हुँदैन, फेरि किशोर खतिवडा हुन्छ। त्यस कारणले तपाईँहरू किशोर खतिवडा पनि नबन्नुहोस्, लक्ष्मी गदाल पनि नबन्नुहोस्, यति मेरो।
हस् त अन्त्यमा महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। म तपाईँपट्टि हेरिरहेको जस्तो लाग्यो, म हेरेको छुइनँ है।